राज्यको कर्तव्य हरेक नागरिकको सुरक्षा हो, चाहे जुनसुकै नागरिक होस्। तर हिजो र अस्ति लगातार दुई दिन राति बहुदलका पनि मन्त्री भइसकेको, गणतन्त्रमा पनि मन्त्री भइसकेको जयप्रकाश गुप्ताजीको निवास कञ्चनपुरमा, सप्तरीको कञ्चनपुरमा, जहाँ कि कञ्चनपुरमा डीएसपी कार्यालय पनि छ, लगातार 10-15 जनाको मान्छे पिस्तौल लिएर हतियार लिएर अस्ति राति पनि गए, हिजो पनि गए। जयप्रकाश गुप्ताजी संजोगले निवासमा हुनुहुन्थेन, उहाँको काम गर्ने थियो, त्यसलाई कुटपिट गरियो। तर अहिलेसम्म राज्य यति संवेदनहीन छ कि न कसैले निवेदन लिन मान्न तयार छन्, न कुनै कारबाहीको गरी बढाइरहेछ। जब पूर्व मन्त्रीहरू असुरक्षित रहन्छ भने अहिलेको मन्त्रीजीहरूसँग आग्रह छ, तपाईँ पनि त सधैँ र मन्त्री रहनु, पूर्व त हुनुहुन्छ, त पूर्व मन्त्रीहरू तपाईँ पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न। नेपाली जनता सुन्न चाहन्छ कि नेपालको आजको दिनमा मैले बारम्बार भनेको थिएँ कि मधेसमा अराजकता बढिरहेछ, अराजकताको कारण तस्करी हो। गृह प्रशासन जहिलेदेखि अहिलेको सरकार आएछ त्यो बेलादेखि तराईमा तस्करी भइरहेछ, यो मेरो दावा छ। किनकि यो यथार्थ किन हो भने म तराई बोर्डरकै कन्स्टिट्युन्सी, बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ, यति तस्करी नेपालको इतिहासमा भएको थिएन। र तस्कर सँगैसँगै म राज्यलाई आग्रह गर्न चाहन्छु कि अपराध बढ्छ, इजी मनीले अपराध बनाउँछ, जहाँ तस्करी हुन्छ त्यहाँ अपराध हुन्छ र यो अपराधको जड तस्करी हुन्छ। त्यस कारणले अविलम्ब जुन पूर्व मन्त्री जयप्रकाश गुप्ताको लाई राति राति 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित, र इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई कोठा ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन। त्यस कारणले यस्ता घटनालाई सरकारलाई समयमा नियन्त्रण गर्नलाई र छानबिन गर्नलाई दोषीलाई कारवाही गर्न माग गर्न चाहन्छु। साथसाथै जुन +2 पास गर्ने जो सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु, साथसाथ उच्च शिक्षाको लागि नेपालमै लडेर पनि यहीँ पढ्न आग्रह गर्न चाहन्छु, किनकि उच्च शिक्षामा जुन गुणस्तर खस्किरहेछ त्यस कारणले नेपाली विद्यार्थीको +2 पास गरेपछि पलायन हुन्छ। त्यो पलायन रोक्नको लागि देशको अर्बौं रुपियाँ देशमा नै खर्च गर्नको लागि यहीँ पढ्नको लागि अनुरोध गर्छु र सरकारसँग माग गर्छु कि यही देशको शिक्षालाई गुणस्तरीय शिक्षा बनाऊ। यति आग्रह गर्दै धन्यवाद।